अब हामीलाई के चाहियो भन्दाखेरि एउटा यहाँनिर ट्याक्क लगाएर हाम्रो इमेज, तल टाइटल, ठिक छ, त्यसपछि डेट राख्नु पर्ला हैन। सो हामी के गर्छौँ त भन्दाखेरि सिम्पली हामीलाई त डिजाइनको चाहियो। डिजाइनको पार्ट हामी कहाँबाट जान्छौँ त? बुटस्ट्रापबाट जान्छौँ, ठिक छ। बुटस्ट्रापमा जान्छौँ, बुटस्ट्रापमा गएर हामी के गर्छौँ त? डकुमेन्टेसनमा जान्छौँ, डक्समा गएर, ठिक छ। न हामीलाई के चाहियो त भन्दा एउटा हामीलाई कस्तो चिज चाहियो त भन्दाखेरि हामीलाई इमेज राख्ने चिजहरू चाहियो हैन। सो हामी सिम्पली के गरौँ, एकचोटि हामी आफै पनि ट्राई गरौँ न त, हामीलाई कतिको आउँछ हेरौँ है। सो होममा हामीले काम गर्नुपर्ने हो कहाँनिर पछि त भन्दाखेरि यो न्याप बार पछि हामीले होममा काम गर्नु पर्यो, ठिक छ। ओके, यसलाई म के भनेर कमेन्ट गर्छु भन्दाखेरि हेडर सरी न्याब मेन्यु बिगिन भनेर भन्छ, BEGIN। त्यसपछि यसलाई म कन्ट्रोल अनि त्यो क्वेसन मार्कमा थिच्छु म, यस्तो हुन्छ, ठिक छ। एन्ड यहाँबाट के भयो त? एन्ड न्याब मेन्यु हुन्छ। यसको मतलब यो यति मेरो न्याब जति पनि यो माथिको यो मेन्युको पार्टहरू छ नि, यति पार्ट चाहिँ मेरो केमा पर्यो त? यो मेरो न्याबभित्र यति कोडभित्र छ, ठिक छ। यहाँनिर यसरी उ गरिरहेको छ, मिनिमाइज गरिरहेको छ, म्याक्सिमाइज गरेर हेर्न सकिन्छ। अब मलाई के चाहियो त भन्दाखेरि के अरे news part begin, BEGIN begin here, ठिक छ। ओके, यो गरौँ एन्ड त्यसपछि गएर यसलाई अहिले यसरी राखेँ, न्युज पार्ट एन्ड here भनेर राखेँ मैले, ठिक छ। नाउ म यहाँनिर एउटा के क्रिएट गर्छु त भने डिभ क्लास कन्टेनर हुन्छ भनेर त हामीलाई थाहा छ नि होइन, कन्टेनर हुन्छ होइन। सो कन्टेनरभित्र यसको अहिलेलाई म के गर्छु त भन्दाखेरि ब्याकग्राउन्ड सरी स्टाइल हाल्छु, स्टाइल ब्याकग्राउन्ड रेड बनाउँछु एन्ड हाइट यसको लागि अहिलेलाई म 200 पिक्सल राख्छु, ठिक छ। ओके, अब म यहाँ जान्छु एन्ड रिफ्रेस गर्छु, ठिक छ है। मेरो त्यहाँनिर आइरहेको छ, नो प्रब्लम, मलाई छेउछाउमा लाग्नु पनि छैन होइन। ल यतिकैमा यसैमा काम गरौँ है त। ओके, अब म यति हटाउँछु, मेरो यसले यो डिप कन्टेनरले काम गर्यो मलाई थाहा छ, ठिक छ। नाउ म के गर्छु त भन्दाखेरि div class col dash 4 भनेर बनाउँछु, ठिक छ। एन्ड यसमा म के गर्छु त भन्दाखेरि अर्को यहाँनिर गएर के गर्छु, IMGSRC हाल्छु, ठिक छ। हाम्रो इमेज कहाँनिर छ त भन्दाखेरि हामी अहिले होममा छौँ। होमको यहाँनिर इमेजेसभित्र के भनेछ त, इमेजेसभित्र न्युजभित्र छ 21 यो होइन, यसलाई लिन्छु है। के कहाँ छ त हाम्रो इमेजेसभित्र न्युजभित्र 271 thumb.jpg लाई मैले लिएँ, ठिक छ। ओके, अब म यसलाई के गरिदिन्छु त, रिफ्रेस गरिदिन्छु, यत्रो आयो नि होइन। सो अब यहाँ के गरौँ त, फर्स्टमा यसलाई यसको विथ म के गरिदिन्छु एकचोटि style width is to 100% गरी हेरौँ है त, सरी 100% गरी हेरौँ, ठिक छ। एकचोटि यति गरी हेरौँ कस्तो हुन्छ, रिफ्रेस गरी हेरौँ, यत्रो भयो, ठिक छ। ल ठिकै छ। अहिले हाम्रो इमेजको के हुन्छ त, साइज फिक्स हुँदैन क्या, त्यो भएर हामीले चाहिँ के गरौँ, यसलाई नभए यस्तो गरौँ न, स्टाइलमा हाइटमा गएर 150 पिक्सल भनेर राखौँ न, ठिक छ। ओके, यसलाई म रिफ्रेस गर्छु, यो यहाँनिर आयो यत्रो है, अझ अलिकति ठुलो पार्ने, 200 धेरै ठुलो होला नि त है, ल यत्रो ल, ठिक छ। अब माथि अलिकति स्पेस पनि चाहियो नि त होइन, माथि अलिकति स्पेस दिउँ। माथि स्पेस दिनलाई म यहाँनिर स्टाइल मार्जिन ड्यास टप कति त भन्दाखेरि 20 पिक्सल लिन्छु, ठिक छ है। यसलाई 20 पिक्सल लिन्छु र रिफ्रेस गर्छु, ठिक छ। अब यहाँनिर गएर के चाहियो त मलाई, टाइटल टेक्स्ट चाहियो। टेक्स्टलाई म के गर्छु त, यहाँ गएर पीमा होइन के भन्ने, नेपाल वन अन क्रिकेट भनेर लेखौँ यसलाई, ठिक छ। ओके, रिफ्रेस, अलिकति बोल्ड बनाऊ हो, अलिकति बोल्ड बनाऊ। सो स्टाइल फन्ट साइज अलिकति ठुलो बनाऊ होइन, 18 पिक्सल। अनि त्यसपछि font weight, font dash weight हो है, वेटले के गर्ने त, बोल्ड गर्ने हो, ठिक छ। फन्ट वेट बोल्ड भयो। न यहाँ जान्छु, रिफ्रेस गरी हेरौँ, ठिक छ।
ठिक छ है, यतिको बनाउँ न त होइन। अब तल के डेट हाल्ने, डेट हाल्नलाई पनि के हो त, यहाँनिर गएर यहाँ अर्को पी हाल्छु म र यसलाई म के गरिदिन्छु त डेट भनेर राख्छु, ठिक छ। ओके, रिफ्रेस गरौँ, यति आयो। माथि धेरै नै ग्याप आएको जस्तो लाग्यो, ग्याप केले लिइरहेको छ एकचोटि हेरौँ त पीको। ओके, यहाँनिर यसले नि ग्याप लियो, यसले ग्याप लियो। ओके, अहिलेलाई नभए यो डेट ल यहाँ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि नि यो नेपाल वान अन क्रिकेटले चाहिँ यो स्पेस लिइरहेछ, मार्जिन बटम लिइरहेछ। हेर त यहाँनिर तल अलिकति त्यो माथिको नेपाल वान क्रिकेट पछि तल त्यो स्पेस देखाएको छ नि, त्यसको मतलब मार्जिन छ भनेर देखाएको। सो मार्जिन बटम छ, मार्जिन बटमलाई मैले नेपाल वान क्रिकेटबाट मार्जिन बटमलाई के गर्नु पर्यो त, यसो जेरो गरेर हेरौँ, मार्जिन ड्यास बटमलाई चाहिँ मैले जेरो बनाइदिएँ, ठिक छ। रिफ्रेस गरौँ, ठिक छ, डेट माथि गयो। ओके, अहिले यति गरौँ है त। नाउ यहाँनिर अर्को एउटा चिज मलाई के चाहियो भन्दाखेरि नि, यहाँनिर मलाई एउटा चिज, सरी, यहाँनिर एउटा चिज मलाई के चाहियो भन्दाखेरि नि, यहाँनिर H1 मा मलाई सायद यो चाहिँ वर्ल्ड न्युज होला, ठिक छ है। रिफ्रेस, ठिक छ, यसलाई यहीँ ठिक छ अहिले। ओके, H3 बनाउँ न त है, H3 गरौँ, रिफ्रेस। ओके, वर्ल्ड न्युज यति भयो, ठिक छ। ओके, now हामीलाई के चाहियो त भन्दाखेरि यो सबैलाई म के गर्छु त, मेरो न्युज त डिफ्रेन्ट हुन सक्छ नि त होइन, यसलाई म 1 2 3 4वटा बनाउँछु। हेरौँ है, चारवटा सेम चिजलाई कपी पेस्ट गरेँ मैले। रिफ्रेस गरौँ, तल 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 गयो, त्यसको मतलब मिलाउनु पर्ने भयो। यसलाई ब्याक जाउँ, दुईवटा मात्र राखेँ हेर है, फर्स्टमा दुईवटालाई मिलाउँ है, अझ तिनवटा रहेछ, अझ ब्याक। ओके, दुईवटा भयो होइन। यो दुईवटा मलाई के चाहियो, ठ्याक्कै एकअर्कासँग लेफ्टमा आउनु पर्यो, ठिक छ। सो मैले गर्ने के हो त, यहाँनिर गएर के गर्ने हो त, मैले स्टाइल फ्लोट के थियो त, लेफ्ट, यति गरेर हेर्न, रिफ्रेस भएन, तल पनि राख्नु पर्यो। तल के गर्नु पर्यो, यहाँ स्टाइल फ्लोट लेफ्ट गर्नु पर्यो, ठिक छ। रिफ्रेस, ठिक छ। धेरै स्पेस खायो है, धेरै स्पेस खायो। एकचोटि इन्सपेक्ट, किन स्पेस यति धेरै खायो यसले? ओके, कोल 4 भनेको यति रहेछ, हाम्रो इमेज यत्रो रहेछ। न हामी के गर्छौँ त, 4 अलिक धेरै नै ठुलो भए जस्तो फिल भयो, 3 बनाइ हेरौँ न त है, 3 बनाइ हेरौँ एकचोटि, 3 एन्ड यसलाई पनि 3 बनाऊँ, ठिक छ। रिफ्रेस, ठिक छ। अब यसलाई यतिकोमै काम गर्ने, अर्कोलाई यतिकोमै काम गरौँ। नाउ यसको मतलब यसलाई म यो कतिवटा न्युज अट्ने भयो त एउटा प्यानलमा, 3 4 जा 4वटा अट्नुपर्छ, हेरौँ त, ठिक छ। अझ म दुईवटा थप्छु है, 6वटा भयो, तल तल आफै थपेर गयो, ठिक छ है। 12 भइसकेपछि आफै तल तल हुँदै जान्छ, ठिक छ। नाउ यतिमा नै हामीसँग कतिवटा न्युज छ त, हामीसँग 3टा न्युज छ। यो न्युजलाई लिएर आएर देखाउँ न त होइन र, हामीलाई त चाहिएको त्यही हो नि होइन र। हामीसँग इमेज पनि छ अलरेडी यसमा है, इमेजहरू मिस्टेक छ क्या, इमेजहरू मिस्टेक छ सर, ओके नो प्रब्लम, हामी त्यो चाहिँ डिस्प्ले गरी हेरौँ, ठिक छ। 3टा न्युज छ हामीसँग, त्यो 3टा न्युजलाई चाहिँ डिस्प्ले गरी हेरौँ होइन। सो न्युजलाई हामी डिस्प्ले गर्नलाई के गरौँ त, हामीले कहाँ देखाउनु पर्ने हो, होममा देखाउनु पर्ने हो, ठिक छ। होममा देखाउनु परिसकेपछि हामीसँग के छ त भन्दा नि सेलेक्ट क्याटेगोरी छ, ठिक छ। सेलेक्ट होम फङ्सनमा सेलेक्ट क्याटेगोरी भन्ने छ। अब मलाई के चाहियो त, यसरी नै फङ्सन के चाहियो त, सेलेक्ट न्युज भन्ने चाहियो, ठिक छ। ओके है, सेलेक्ट न्युज भन्ने चाहियो। यसले के गर्छ त, एउटा ग्लोबल कन बनाउँछ, dollar SQL is equal to. अब हेर है, हामीसँग न्युजमा कतिवटा इनपुट छ त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9, ठिक छ। अब मलाई यहाँ होम पेजमा देखाउनु पर्ने छ त के त भन्दाखेरि इमेज, न्युज अनि डेट भए पुग्छ होइन। हामीले यहाँनिर यो गर्न पनि सक्छौँ क्या, जस्तै कि पहिला हामीले के गर्थ्यौँ, सेलेक्ट स्टार फ्रम के त news order by ID descending गर्थ्यौँ होइन। तर यो स्टारले त हामीले अन्नेसेसरी कुराहरू नि तानिरहेको छ, जसले गर्दाखेरि हामीसँग डाटा फेच गर्नलाई अलिक मिली सेकेन्डमा भए पनि धेरै टाइम लागिरहेको छ नि त होइन। सो मलाई त पर्टिकुलरली थाहा छ कि मलाई एउटा नेम चाहिन्छ, अर्को एउटा के चाहिन्छ, created underscore at चाहिन्छ मलाई, ठिक छ। मलाई पर्टिकुलरली यो दुइटा चाहिने, अनि इमेज चाहियो, ठिक छ। अनि मलाई यो फ्युचरमा क्याटेगोरीहरू सब क्याटेगोरीहरू पनि चाहिन्छ होला क्या, क्रिएटेड बाई अपडेटेड बाईसँग मलाई मतलब छैन होइन। ल अहिलेलाई मलाई यति नै चाहिन्छ, ल म यति नै तान्छु, ठिक छ। न अहिले के गर्छ भन्दाखेरि यति क्वेरीले चाहिँ के गर्छ, अरू सबै चिजलाई इग्नोर गर्छ, नेम क्रिएटेड एट र इमेज मात्र लिएर आउँछ, ठिक छ। ओके, now मलाई के गर्नु पर्यो त भन्दाखेरि यसलाई डलर रिजल्टलाई यो गर्नु पर्यो, रिटर्न डलर रिजल्ट गर्नु पर्यो, ठिक हो। यसले न्युजको डाटा तान्ने आउँछ। अब यहाँ फङ्सनबाट डाटा तानेर ल्याइसकेपछि हामीले कहाँ तान्नु लिनु पर्यो त, हामीलाई चाहियो कहाँ हो, होम डट पिएचपीमा। होम डट पिएचपीमा चाहिने भनिसकेपछि मलाई के चाहियो त, डलर यहाँनिर न्युज भनेर राख्छु म, ठिक छ। न्युजमा गएर म सेलेक्ट न्युज भनेर राख्छु, ठिक छ, आयो। नाउ मलाई कहाँनिर देखाउनु पर्ने हो त, यो न्युजलाई देखाउनु पर्ने कहाँनिर हो त, यसको ठाउँमा देखाउनु पर्ने हो नि त होइन। सो यसको ठाउँमा लगेर राखिदिन्छु। कसरी राख्ने, हामीलाई के थाहा छ त, यो एउटा यति पार्ट भनेको यो एउटा डिभ हो भन्ने हामीलाई थाहा छ नि, कोल 3 भन्ने थाहा छ नि होइन। मलाई यसकै ठाउँमा राख्नु छ नि त होइन। सो यहाँनिर गएर के गर्छु त म सिम्पली what PHP what यो हामीसँग कतिवटा डाटा आएको छ, for each dollar news as dollar my news गर्छु म, ल जे नामसुकै राख। त्यसपछि यहाँनिर लुप घुमाउनु पर्यो, ठिक हो, लुप घुमाउनु पर्यो। एन्ड कहाँ गएर गर्नु पर्यो त, यहाँनिर गएर गर्नु पर्यो। ओके, यहाँनिर गएर गर्नु पर्यो। नाउ हामीसँग एउटा कुरा के बुझ्नु भने हामीले नेम भनेर राखेको छैन, हाम्रो के छ, टाइटल छ। ओके, टाइटल नि ब्ल्याङ्क आइरहेको रहेछ हाम्रो, 0 0 भनेर आइरहेको रहेछ। यहाँ आफै राख्छु ल म एकचोटि, अर्बान फरेस्ट भनेर राख्छु, ठिक छ। त्यसपछि गएर टाइटल यो भयो, के भयो, स्लो भयो। ओके, हामीलाई के थाहा छ, त्यो नेम होइन, यो के हो, टाइटल हो। सो टाइटल कहाँ गएर बनाउनु पर्यो, हामीले नेमको सट्टामा त हामीले टाइटल भनेर लिनु पर्दैन होइन, ठिक छ। ओके है, यहाँनिर एउटा भयो अर्बान फरेस्ट भयो, त्यसपछि गएर पोन्ड्स फुड भन्ने एउटा मैले यो जस्ट डमी डाटा हालेँ है। अनि त्यसपछि गएर the government भनेर राख्छु म यहाँनिर, ठिक छ। भनेपछि यो मेरो टाइटल हो, टाइटल हाल्दाखेरि हाम्रो अस्ति मिस्टेक भइरहेको रहेछ, ठिक छ है। सो अब मलाई खालि के चाहियो त यो टाइटलमा यहाँनिर अहिले भर्खर हालेको चिजहरू चाहियो हो। सो म के गर्छु त, छैन फर्स्टमा यो लुपले काम गरिरहेको छ छैन, हामीलाई कतिवटा डाटा आउँछ भन्ने थाहा छ, तिनवटा। भनेपछि यो तिनचोटि थपिनु पऱ्यो, तिनचोटि अथवा दुईचोटि थप्यो नि होइन। यो लुपले काम गरिरहेको रहेछ। Now title देखाउनु पऱ्यो, ठिक हो। टाइटल देखाउनलाई के गर्ने त, कहाँनिर छ टाइटल, यहाँनिर छ, ठिक छ। यहाँनिर जाउँ, what PHP what यो इको डलर my न्युजको टाइटल हो। किन my news लेखे, हामीले लुपमा my news बनाएको छ यहाँ न्युजलाई, ठिक छ। रिफ्रेस गरी हेरौँ, the government ponds urban forest भनेर आयो, ठिक छ। ओके, now मलाई के चाहियो त भन्दाखेरि इमेज पनि चाहियो, इमेज पनि चेन्ज हुनु पर्यो। अब यहाँ इमेज सबको छैन है, इमेज सबको हाम्रो यहाँ इमेज सबको छैन, एकचोटि राखौँ है। हाम्रो एउटा 271 थम जेपिजी ठिक छ होइन। अर्को के छ हेरौँ त इमेजमा, 5 4 1 छ त्यहाँ, 4 1 छैन। ल अर्को मलाई चाहियो यहाँबाट, यसलाई रिनेम गरेर लैजाउँ है। Okay, control A copy cancel. एउटा इमेज मैले इमेज मात्र चेन्ज गरेँ यसलाई, अर्को म 4201 रिनेम होइन, ठिक छ। मैले यो लगेँ। नाउ मलाई यहाँनिर इमेज देखाउनु पऱ्यो नि त होइन। इमेज देखाउनलाई यो होम.php कहाँनिर छ त भन्दाखेरि फ्रन्टमा छ। हामीलाई इमेजको के थाहा छ त भन्दाखेरि कम्प्लिट पाथ थाहा छैन नि त होइन। सो हामी के गर्छौँ त, अहिले हामीलाई के छ, इमेजेस भित्र न्युजको जति सबै न्युज भन्ने फोल्डरमा गएर बस्छ भनेर हामीलाई थाहा छ। सो यो भित्र हामीलाई के गर्नु पर्यो त, what PHP what यो इको डलर my न्युजको के हो त? इमेज हो। यति हो, यति हो। सेभ गरी हेरौँ, रिफ्रेस। के भयो, के भयो, किन काम गरेन यसले? कन्फ्युज भयो, इमेजको नाम आएको छ कि छैन त त्यो हेरौँ त। ठिक छ, इमेजलाई डाइरेक्ट गर्नुभन्दा यहाँनिर गएर what PHP what यो इको डलर my न्युजको इमेज गर्नु पर्यो। ठिक छ, यहाँ केही न केही त प्रब्लम छ जसले गर्दा हाम्रो इमेजहरू आइरहेको छैन। 271 thumb.jpg, 558 thumb.jpg, 4201 thumb.jpg, सबै एउटै इमेज होला। हेरौँ है, 4201 thumb.image, यो नि एउटै हो, यो नि एउटै हो, यो नि एउटै हो इमेज। भनेपछि हाम्रो इमेज चेन्ज गर्नु पर्यो। कहाँ छ? सबैमा एउटै नै इमेज रहेछ। ठिक छ, इमेज एउटै भएर त्यो भएर रहेछ। हामीलाई इमेज चेन्ज गर्नु छ। इमेज चेन्ज गर्नलाई एकचोटि यो हेरौँ, म इमेज होइन, ल यो एकचोटि राखेर हेरौँ न त है। खालि त देखाउनलाई मात्र मैले गर्न लागेर यो हामी एउटा डाटाको चाहिँ इमेज चेन्ज गरिदिउँ न सेकेन्डवालाको। ठिक छ है, ओके। अब हामी यहाँ गएर रिफ्रेस गरेर हेरौँ। ठिक छ, ठिक छ। अब हामीलाई यो अरू चिजहरू चाहिएन नि होइन, नचाहिसकेपछि हामी के गर्छौँ त, हामी यहाँबाट यसलाई क्लोज गरौँ, यसलाई क्लोज क्लोज क्लोज। त्यो तलको त हामीले खालि डमी मात्र राखेको हो नि त, हामीले टेस्टिङको लागि मात्र। भनिसकेपछि यहाँबाट यो जति पनि डिप छ नि, यो 1 2 3 4 5वटा डिप मलाई चाहिएन हो। हो, डाटाबेसमा जति डाटा छ त्यति नै देखाउनु त नि मैले, त्योभन्दा बेसी पनि देखाउनु पऱ्यो मलाई होइन। यो त डिजाइनको डम्मी टेस्टको लागि मात्र गरेर अब यो सबै म रिमुभ गरिदिन्छु। ठिक छ, रिफ्रेस गरेर हेरौँ, तिनवटा छ। ठिक छ, ठिक छ, यहाँसम्म बुझ्यो। न्युज आयो भने त हाम्रो न्युज आयो नि त। अब यसलाई डिजाइन खेल न तिमीहरू, कति राम्रो बनाउने यसलाई। माथि स्लाइडर पनि हालौँला अहिले एकछिन, इमेज स्लाइड हो नि, सर स्लाइड हो नि पनि हालौँला। ठिक छ, न हामी के गरौँ त, यो अझ न्युज अझ हाम्रो त धेरै गोलमाल छ नि त होइन, इमेज अपलोड भइरहेको छैन, टेक्स्टहरू गइरहेको छैन होइन। सो न्युज एकचोटि फेरि हाल्ने ट्राई गरौँ है। लिस्ट न्युजमा जाउँ एकचोटि, के भनिरहेको छ यहाँनिर, सब क्याटेगोरी फङ्सनको यो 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 भनिरहेको छ। ओके, नो प्रब्लम। न्युजको एड न्युजमा जाउँ। ठिक छ, एड न्युजमा गएर हामीले हाम्रो यहाँ हाम्रो के भइरहेछ भने क्याटेगोरी पनि सब क्याटेगोरीमा गइरहेछ। एकचोटि हाल्ने ट्राई गरौँ है। यसलाई म पोलिटिक्समा हाल्छु, टाइटलमा this is my politics title गर्छु होइन। इमेजमा म एउटा जे भए पनि लिएर आउँछु ल, रातो पार्टीमै जाउँ न होइन, रातो पार्टीमा जाउँ ल, यसलाई नै लिउँ होइन। इमेज एउटा चाहियो नि त मलाई होइन। सो म यसलाई सरल लगाएर सेभ इमेज एजमा जान्छु, जस्टिस ल जस्टिस। ठिक छ, ल यसलाई एउटा इमेज लिएँ। हाम्रोमा प्रब्लम के के छ हेरौँ है एकचोटि। जस्टिसलाई राखेँ, ठिक छ। This is my politics description भनेर राख्छु अथवा डिटेल्स भनेर राख्छु। यसैलाई म के गर्छु, copy paste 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 paste, अहिलेलाई यति मात्र गरौँ न होइन। एन्ड म के गरिदिन्छु त, सबमिट गर्छु। के भइरहेको छ हेरौँ, हाम्रो के के प्रब्लमहरू छ एकचोटि चेक गर्नलाई मात्र मैले हेरिरहेको छु है। सबमिट गरेँ, ओके, यहाँनिर यो भयो। डाटाबेसमा डाटा इन्सर्ट भयो कि भएन? डाटाबेसमा डाटा इन्सर्ट भइरहेको छ, तर टाइटल के आइरहेछ, 0 आइरहेको छ होइन। त्यसपछि गएर this is my यो यो सबै छ। भनिसकेपछि सब क्याटेगोरीमा 2 आइरहेको छ होइन। खासमा त हामी सब क्याटेगोरीमा काम गरेछ त अहिलेसम्म छैन नि, हामीलाई त क्याटेगोरीमा 2 चाहिएको। भनिसकेपछि हाम्रो डाटा केही न केही मिस्टेक भइरहेको छ। त्यो कहाँनिरबाट इन्ट्री गरेर आएको त हामीले भन्दाखेरि न्युजभित्र add.php बाट हो है। सो add.php मा एकचोटि गएर हेरौँ, यहाँ केही न केही त प्रब्लम छ हेर है। जस्तै कि हामीले के गरिरहेको छौँ, एड न्युजमा गइरहेछौँ, पोस्टको टाइटल पठाइरहेछौँ, ठिक छ। एड न्युजमा गइरहेछौँ, टाइटल पठाइरहेछौँ, टाइटल ठिक छ। अनि क्याटेगोरी आइडी पठाइरहेछौँ, क्याटेगोरी ठिक छ। डिटेल्समा हामीले पठाइरहेछौँ, डिटेल्स यहाँनिरबाट ठिक छ है। हामीले यहाँ डाटा ट्रान्सफर गरिरहेको ठिक छ, तर हाम्रो यहाँ इन्सर्ट गर्दाखेरि केही प्रब्लम छ कि हेरौँ है। हामीले क्याट आइडीमा के राखेका छौँ, टाइटल ठिक छ, ठिक छ। सब क्याटमा के छ, सब क्याटमा क्याट आइडी भइरहेछ। भनेपछि यहाँ मिस्टेक छ। डलर क्याट आइडी त के हुनुपर्ने, फर्स्टको भ्यालु क्याट आइडी छ अनि हामीले फर्स्टको यहाँ भ्यालु टाइटल राखेका छौँ, ठिक छ। यहाँ त खासमा क्याट अन्डरस्कोर आइडी हुने हो नि त होइन। सब क्याट आइडी हामीले लिएको छ त छैन नि, त्यही भएर सब क्याट आइडी हाम्रो अहिले जेरो हुनु छ। त्यसपछि गएर हामीलाई यहाँ टाइटल चाहिने हो नि त होइन, डलर के अरे यहाँनिर डलर टाइटल राख्नुपर्ने हो, ठिक छ, ठिक छ। ओके, now हामीले यहाँनिरबाट जेसुकै होस् न, चाहे जेरो भ्यालु किन इन्ट्री नहोस् टाइटलमा, हामीले न्युज त एउटा हालिसक्यौँ, इमेज एउटा हालिसक्यौँ नि होइन, हो हालिसक्यौँ नि। भनिसकेपछि त्यो इमेज र जेरो यहाँ देखाउनु पर्ने हो, देखाउनु पर्ने हो। न्युज त हालिसक्यौँ नि त हामीले होइन, मिस्टेक इन्ट्री भइरहेछ त्यो अलग्गै कुरा हो, तर यहाँ जेरो देखायो नि होइन। Okay, no problem. Okay, अब हामीलाई के थाहा छ त भन्दा हाम्रो न्युजले कहाँ यहाँनिर अब सरी ओके, अब हामीलाई यहाँनिर के थाहा भयो त भन्दा हाम्रो अब एपोस्ट्रफी राखेको वाला गइरहेको थिएन नि होइन। एकचोटि हामी के गरौँ भन्दा नि टाइटलमा एकचोटि एपोस्ट्रफी हालेर ट्राई गरौँ न। त्योभन्दा अगाडि म सर्टेन चेन्जेस गर्छु है। म यहाँनिर इन्भर्टेड कोड जुन हाम्रो पहिला थियो नि त्यो इन्भर्टेड कोडलाई एड गर्छु र यहाँ डट डटले म टाइटलमा के गर्दैछु त उ गर्दैछु है। अब म यहाँनिर सेलेक्ट क्याटेगोरी हामी स्पोर्ट्समा जाउँ होइन, this is my test यस्तो हो, एपोस्ट्रफी एस स्पोर्ट्स न्युज, ठिक छ। अब हामी यहाँ जाउँ अनि रातोपाटीमै जाउँ, खेलकुद त होला केही न केही, ठिक छ। खेलकुदमा जाउँ। ओके, खेलकुदमा गएँ म, खेलकुदमा यहाँ जेसुकै होस् हामीलाई के मतलब होइन। सो ठिक छ, स्पोर्ट्स भनेर राख्छु म, ठिक छ। ओके, अब मैले ओके अहिले यतिकै होस्। अब यहाँ जाउँ, चुज फाइल, यसरी राखेँ, ठिक छ। This is my sports test news भनेर राखेँ मैले, ठिक छ। अब यहाँ सबै क्याटेगोरीहरू सबै मिलेर आउनुपर्छ, मैले के गरिदिएँ सबमिट गरिदिएँ, ठिक छ। ओके, यहाँनिर के इरर आयो, अनलाइन नम्बर 24, त्यही इरर आयो जस्तो टाइटलको स्टिल। के भनेको टाइटलमा भ्यारक्यार छ, यो हामीले अहिले एपोस्ट्रफी राख्यो नि त्यो भएर इरर आएको यो भ्यारक्यारले त प्रब्लम नहुनु पर्ने हो होइन। यस्तो गरौँ न एकचोटि, उल्टो पुल्टो यो मिल्न चाहिँ मिल्नुपर्ने हो होइन। ओके, यसले दिएन, समथिङ के लेख्नुपर्छ, लाराबेला कम्प्याक्ट भन्ने हुन्थ्यो, यसमा के छ यार, पख एकैछिन, त्यसले नि भइरहेको थिएन, पख ल हेरौँ यहाँ केही न केही त। ओके, केही प्रब्लम आयो यार, आयो इन्सर्ट इन्सर्ट यो थियो होइन, त्यसपछि यहाँनिर थियो, यसमा के छ भन्दा ओके यसरी गर भनेर चाहिँ यो एउटा फङ्सन भनेर चाहिँ ट्राई गरी हेरौँ है। मैले के गरिदिएँ सिम्पली यो फङ्सन है, सिम्पली मैले के गरिदिएँ भन्दा नि यहाँनिर गएर एकचोटि यहाँनिर म के गरिदिन्छु भन्दा डलर my title भनेर एउटा बनाउँछु, ठिक छ। डलर my title राख्छु, यो डलर my टाइटलमा यस्तो गरेर डलर टाइटल गर्छु म, ठिक छ। है डलर my टाइटललाई यस्तो गरेँ। अब म यहाँ जान्छु, यो टाइटललाई म के गरिदिन्छु त डलर my title गरी हेर्छु है। एकचोटि यतिले काम गर्छ गर्दैन हेरौँ है। Refresh, continue. Okay, यहाँनिर अर्कै चिज इरर आयो, त्यो भनेको रियल स्केप स्ट्रिङ अनडिफाइन पो भन्छ त यार। एकचोटि यस्तो गरौँ त, रियल अन्डरस्कोर स्केप छैन, अर्को के छ हेरौँ यहाँ, रियल स्केप स्ट्रिङ। म सिम्पली यतिलाई नै कपी पेस्ट गरिदिन्छ। यहाँ इरर आएको छ नि हाम्रो, अनकट यो यो भनेर भनिरहन्छ होइन। यतिलाई कपी गर्छु, एकचोटि गुगल गर्छु, गरिहेर्छु है। ओके, यहाँ जान्छु, MySQLi real escape string भनिरहेछ है यसले। एकचोटि त्यो पनि गरिहेरौँ है। यो फङ्सन भेटेन भनिरह हो, MySQLi underscore real escape string यो हो, ठिक छ। यो देखायो नि होइन। एकचोटि रिफ्रेस गरिहेरौँ यहाँनिर, रिफ्रेस कन्टिन्यू। ओके, अब के भन्यो, MySQL real expects two argument रे। यसले के भन्यो, स्केप स्ट्रिङ। ओके, हाम्रो यहाँनिर के भइरहेको थियो अघि न, ओके यसले के भनिरहेको छ भन्दाखेरि यसले यहाँनिर के भनिरहेको छ, MySQL okay, यो गरिहेरौँ है। डलर कनको रियल स्केप स्ट्रिङ टाइटल गरेँ मैले, ठिक छ। ओके है, एकचोटि यहाँनिर गएर रिफ्रेस कन्टिन्यू गरेर हेरौँ। ओके मिल्यो, हेरौँ है। ओके यहाँ हेर एकछिन, अब यहाँ हेर है, त्यो सबै चिज मिल्यो। मैले खालि यसलाई के गरेको भन्दाखेरि त्यो एपोस्ट्रोफी जुन लिइरहेको थिएन त्यसलाई लिने मात्र बनाएको है। एपोस्ट्रोफी एस यिनीहरूमा टाइटलमा कहिलेकाहीँ हुनसक्छ, डिस्क्रिप्सनमा हुनसक्छ। सो मेरो अर्को एउटा कुरा कहाँ हुन्छ भन्दा डलर my डिटेल्सभित्र डलर कनेक्सनको रियल स्क्रिप्ट स्ट्रिङ डिटेल्स भनेर गरेछ है, ठिक छ। अब यहाँनिर पनि मेरो के हुने भयो त, यहाँनिर यो भार्डम म अब हटाइदिन्छु। यहाँनिर गएर ओ my title dollar my details हुने भयो। एकचोटि फेरि एउटा फाइनल टेस्ट भनेर डाटा हालिहेरौँ, यहाँ रिफ्रेस गरी हेरौँ है। आयो, आयो नि होइन। सो यहाँनिर अब म फाइनल एउटा टेस्ट गर्छु, एप्पलमा राख्छु, ठिक छ। This is my final test गर्छु होइन, एन्ड एपोस्ट्रोफी एस गर्छु, ठिक छ। चुज फाइलमा कुनै एउटा जुन भयो नि तल कुन छ हेरौँ है, ल यो राखेँ है, ठिक छ। This is my final test, okay गरेँ मैले, ठिक छ। Copy paste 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 and submit गरेँ मैले, ठिक छ। भयो, भयो नि होइन। अब यहाँ जाउँ, रिफ्रेस आयो, आयो, आयो है। सो यस्तो छ, ठिक छ। ओके, यहाँनिर स्लाइटली के प्रब्लम छ त भने इमेजले गर्दाखेरि यो यताको स्पेस नलिएको है। हाम्रो इमेज के छ त, स्क्वायर सेपमा छ, तर हामीले ल सपोज यहाँनिर एउटा फोटो हाल्नु, यहाँ अर्को एउटा हालौँ न, एप्पलमै होइन, this is my Apple news भनेर राखौँ, ठिक छ है। चुज फाइलमा म यहाँनिर एउटा कुन फोटो हाल्छु भन्दाखेरि ल यो यहाँनिर गएर जाउँ, ओके यो फोटो युज गर्छु म, ठिक छ। Okay, this is my Apple news गरेँ मैले, ठिक छ, ठिक छ। एन्ड मैले सबमिट गरिदिएँ। ल हामी यहाँनिर गएर हेरौँ, बिग्रेर आयो नि, हेर त सबै बिग्रियो नि होइन। त्यो किन भन्दा यो इमेज छ नि, यो इमेजले गर्दाखेरि हो। इमेज त हाम्रो के छ, स्क्वायर सेपमा हुनुपर्छ, लाम्चो हुनुपर्छ नि होइन। तर हामीले के गरिरहेको छ, प्रोफाइल पिक्चरहरू। अब यहाँनिर हामीलाई चाहिन्छ इमेज क्रपर, इनरको कुरा चाहिन्छ है, तर हामी अहिले त्यो हेर्दैनौँ है। इमेज क्रपरको चिज नै चाहिन्छ है, इमेज क्रपरको चिज चाहिन्छ। अहिलेलाई म सिम्पली के गरिदिन्छु त, मेरो यो न्युजले बिग्रियो हो, म अहिले यहीँबाट डिलिट गरिदिन्छु है। हामी यो डिलिटको पार्ट पनि, डिलिटको पार्ट सबैलाई थाहा छ होइन। अर्को डिजे लन्चले बिगारेर हो हाम्रो, कहाँ छ यसले, ठिक छ। ओके, अब एकचोटि रिफ्रेस गरी हेरौँ, ठिक छ, ठिक छ है। अझ पनि त्यहाँनिर आइरहेछ, यो इमेजको नाम ठुलो भयो यो, हेर त है। सो म अहिलेलाई के गरिदिन्छु त, हामीलाई त्यहाँनिर होममा हामीलाई के चाहिएको हो त, क्रिएटेड एट चाहिएको हो, ठिक छ। डलरको क्रिएटेड अन्डरस्कोर एट चाहियो मलाई, ठिक छ। यहाँनिर गएर रिफ्रेस गरी हेरौँ, ठिक छ, मिल्यो। ओके है। सो यसरी जान्छ है। नाउ अब मलाई के चाहियो भन्दाखेरि छ भन्दा फर्स्टमा अब के हेरौँ त, यहाँनिर सब क्याटेगोरी पनि चाहियो मलाई। अब सब क्याटेगोरी हाल्नु पर्यो मलाई, ठिक छ। ओके है, यहाँनिर पहिला सुरु यहाँनिर स्लाइटली चेन्जेसहरू गर्छु म। यसलाई मैले 1 गर्नु पर्यो होइन, सब क्याटेगोरी मैले यसको 0 गर्नु पर्यो। त्यसपछि गएर यहाँनिर पनि यसलाई मैले 1 बनाइदिएँ, यसको मैले 2 बनाइदिएँ, ठिक छ। यो हिजो अस्ति डाटा हाल्दाखेरि मिस्टेक भइरहेको थियो, त्यो भएर यस्तो भयो है, ठिक छ। ओके, हामी यहाँसम्म थियौँ होइन। अब मलाई के चाहियो त, मलाई सब क्याटेगोरी चाहियो। क्याटेगोरी हालिसकेपछि यदि सब क्याटेगोरी छ भने चाहिँ सब क्याटेगोरी पनि देखाउनु पर्यो, ठिक छ। त्यसको लागि म के गर्छु त, यहाँनिर जान्छु, हाम्रो एडमा जान्छु। ए हल्ला नगर है, हेलो। अब हेर यहाँ सब क्याटेगोरी हाल्न लाग्छ है। सब क्याटेगोरी सिम्पल हल्का ट्रिकी छ है, हल्का ट्रिकी छ है यहाँनिर। अब यहाँनिर एड न्युजमा गएँ, न्युज एड सक्सेसफुल्ली। ओके, हामी कहाँनिर छौँ, हामीलाई खालि के चाहियो त, क्याटेगोरीको ठाउँमा मलाई के चाहियो त, सब क्याटेगोरी चाहियो। त्यही भएर म के गर्छु त भन्दाखेरि यहाँनिर पहिला सुरु यही क्याटेगोरीलाई नै म यो डिभलाई, यति डिभलाई म कपी गर्छु, ठिक छ। यसैलाई मलाई यहाँ तल लगेर पेस्ट गर्छु, ठिक छ। अब मलाई यहाँ क्याटेगोरी होइन, मलाई सेलेक्ट सब क्याटेगोरी हुनु पर्यो होइन। यहाँनिर पनि के हुनु पर्यो, सब क्याटेगोरी भन्ने हुनु पर्यो, ठिक छ। ओके, यहाँनिर गएर रिफ्रेस गरी हेरौँ, सरी इन्टर गरी हेरौँ, सेलेक्ट सब क्याटेगोरी भनेर आयो। नाउ मलाई के चाहियो त भन्दा नि यो सेलेक्ट सब क्याटेगोरीले चाहिँ के गर्नु पर्यो भन्दा यहाँबाट जब हामी पोलिटिक्स भनेर चुज गर्छौँ नि, पोलिटिक्स भनेर चुज गरिसकेपछि मेरो क्याटेगोरीभित्र पोलिटिक्सको आइडी कति छ, 2 छ। सब क्याटेगोरीभित्र 2 छ त छ नि होइन, साउ भनेर छ, के अरे सब क्याटेगोरी आइडी 2 छैन। हामीलाई के छ त 1 भन्ने क्याटेगोरी आइडी जब सेलेक्ट हुन्छ तब त्यसले सब क्याटेगोरी बत्ती गयो।